अहिले चाहिँ हामी कता हेलिपेडमा,
नगेन कार्की किराना पसल।
कार्की किराना पसलमा। आज चाहिँ हामी प्लान त प्लानै हो, प्लान त प्लानै हो, तर 2-3 घन्टाको प्लानमा हिँड्नु लागेको छौँ हामी। कहाँ भने दाइ ठ्याक्क भनिदिनु त ठाउँ चाहिँ बाटो छ।
गुन्द्रे सुन्द्रे कहाँ हो के हो केही थाहा छैन।
केही थाहा छैन, तर हामीले चाहिँ लगभग तिरिङ्गे साइडको त्यो ठुलो ढुङ्गा देखेको थियौँ हामीले उता, त्यही जाने हो।
त्यहीँ जाने हो।
अब यहाँ हामी सामान किन्नुपर्ने छ, टन्नै सामान किन्नुपर्ने छ। हामी 4जना आएको थियौँ, मौसम दाइ चाहिँ अघि जानुभयो। अनि सामानहरू चाहिँ यहाँ हेलिपेडमा चाहिँ खुल्ला रहेछ, त्यही भएर चाहिँ आउनु लागेको। आजको भ्लग भनेको स्टार्ट भइसकेको अवस्था। सबैजनालाई welcome back to my new vlog. Extreme बा कतिवटा लगाउनु? 7।
10वटा, 10वटा एकछिन म्याक्साको 10वटा दाजु।
ल अगाडि अब त्यही हो, यहाँ सामानहरू किनिन्छ। अरू केटाहरू क्याफे गएको छ काभ्रोमा, त्यहाँ दाइलाई बाइक माग्न। अनि अरू बाइक साइक सब व्यवस्था भइसकेको छ अवस्था। अनि अरू सबै मेन्टेनेन्स टेन्ट सेन्ट सब लाने कुरो छ। अनि हामी चाहिँ यहाँ खाजाको डिपार्टमा, खानेकुराको डिपार्टमा अब यहाँ गन्थन गर्ने, ठ्याक्क प्याकिङ स्याकिङ गरेपछि हामी देखाउने नै छौँ। त्यही हो। ल तेलको जुगाड
उसमा हाल्दा भयो हजुर।
केटाहरूलाई 500को
खै यो चाहिँ बिरको बिग्रेको छ, छोडिदियो त्यो।
हो,
यहीँ हाल्छु नि दाजु।
हालिदियो नि, हालिदियो ठ्याक्कै 2000को
तपाईँ यो पनि हालिदिनु है।
खाइदियो नि दाइ रेडबुल। अब जुगाड त गऱ्यो, अब बाइक चाहिँ अलिकति नमिल्ला जस्तै छ आज। त्यही हो, अब एकैचोटि पर काभ्रेमा पुगेर भेटौँला। दाइ यो के गरिदिउँ? त्यही हो, अब चल्दैछ। अब काभ्रेमा गएर त्यहाँ हल्का बाइक नमिलेको अवस्था जस्तो कुराको सुन्दै थिएँ, अब त्यही माथि नै गएर मिलाउँला। ल केटा, अहिले चाहिँ हामी सबजना काभ्रेको ग्राउन्ड फ्लोरमा। How much excited मेरो दा?
हामी चाहिँ एक्साइटेडै छौँ है।
Always काम।
हो, always excited.
Yes, we go hard.
We go hard.
Subscribe, like, comment. खै त सबले हेर्छ अनि 1300 कति छ? कति हो?
त्यो चाहिँ भएन।
1300 होइन?
Only 1300.
Subscribe चाहिँ हान्नु पऱ्यो है, Monetise हुने गरी।
Subscribe.
सब्सक्राइब चाहिँ हान्नु बिर्सिँदो रहेछ, सब्सक्राइब चाहिँ हान्नु पऱ्यो है। बेल आइकन पनि टक्क दबाउनु पऱ्यो।
सामान चाहिँ यहाँ छ, सामान चाहिँ यहाँ छ। अब कसरी के यसलाई डाइरेक्ट बानौँ दाइ?
बोर्डरको माथि छ अरे, अनि एकछिन टाइम चाहिँ लाग्छ भने।
अनि त्यही हो केटा, अब हामी सबैजना यहाँ बजारको किनमेल हानिसकेर निस्किनु लाग्यो। अब त्यही हो केटा, हो आफ्नमा भेट्नेछौँ हामी। अब माथि कतिजना पो छ? 3जना, 4 5जना छ है अझै। 5जना छ। अब सबैजना निस्किनु लाग्यो। सामान चाहिँ अलरेडी प्याक सबैजना भइसक्यो। अब हामी एउटा जुत्ता लाउनु बाँकी छ, चप्पल बाँकी छ, घर पुगेर जुत्ता लाएर निस्किहाल्ने। त्यही हो,
अनि बुढोहरू त फेरि घरै पुगेर मात्रै
त्यही केटा हो, सही हो।
त्यही त भनेको हो।
ल केटा रेडी भयो। अब यो चस्मा चाहिँ दादाले दिनुभएको है हाम्रो होइन। अब अहिलेको 4 बजिरहेछ, लाग्नु लाग्यो। अब यस्तै हो हाम्रो प्लान जहिले पनि। वान नाइट मात्र हो ट्रिप, आज जाने, टेन्ट सेन्ट गाड्ने, अनि यो झोलाले गिद्दी गर्छ जस्तो छ। अनि त्यहाँदेखि भोलि बिहान फर्किने। त्यही हो। अब म्यानेज गर्नु गाह्रो पऱ्यो क्या, सबै कुरा हामीले मात्र म्यानेज गरेको। अब सब अझै भएकै छैन होला कति कुरो, भरे गएर थाहा हुन्छ के छुट्यो के छुट्टेन। यस्तै छ पारा। ल यहाँ चाहिँ म्यानेज हुँदैछ है सबै कुरा, सामानको म्यानेज। ल यता चाहिँ हाम्रो एउटा त्यो सिङ्गल जाने भएको कारणले चाहिँ हामीले भारी बनाउने दाइ 1200 वाला लेलो लेलो भन्ला जस्तै भयो त दाइ। दर कस्नुपर्छ तर कस्नु चाहिँ। ल बोबा ल अब अहिले अब टट्टो आउनु बाँकी छ नि त्यो। यही हो स्ट्रगल भनेको। यहाँ सामान बाँध्नुको लागि
ए गाडी आयो। ओइ।
एक्लै राइडर धेरै, त्यही भएर चाहिँ उसलाई चाहिँ अलिकति अब सामान बाँध्नै हुँदैछ यहाँ कार्यक्रम। मेन भनेको डोरी भएन क्या यहाँ, डोरी डोरी
यिनीहरू बाटो छेक्दैन नि।
डोरी भएका डोरी भयो। अब चाहिँ
होइन अघिकै जस्तो यहीँ।
अब त भयो होला।
त उड्छ नि तिमी सुई सुई।
अझै पानी यहाँ खेल्नु बाइक चाहिँ उयो गर न। आयो।
आम्मा, माथि चढी चढी बिताइसक्यो
ल।
हो।
एक ग्याल्दैन त गाडी।
यो त निस्क्यो त अनि।
यो त यसले भरे गाह्रो गर्दैन बाटोमा।
गर्दैन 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 गर्दैन।
नो पिप्लिम क्या। हो ढल्काइदिएँ यसलाई।
ल एकछिन राख। अब अर्को बाइकमा के गरौँ कि भानु?
होइन, अब अगाडि पछाडि एकजना बस्नु न त ग्याल्जेनको।
हुन्छ
होइन, सबै त्यो ग्याल्जेन अगाडि बस्छ नि।
ल, त्यो अब अर्को नेक्स्ट बाइकमा।
हुन्छ, छोड्दैछु।
भन्ने कुरा भयो क्या, हामी तिनवटा बाइक लिएर हिँड्दै गर्छौँ, त्यस पछाडि तिमीहरू दुईवटा बाइक लिएर चाहिँ बिस्तारै आइज भने क्या।
अँ, त्यही भनेको।
त्यो त को को
तर केसरे बस, तर केसरी बस।
रन्जित र उयो त होला नि।
अनि यसले झन् भरे अन्धेरोमा कुदाउनु सक्छ त।
कसले?
त्यो भएर चाहिँ अहिले लैजाउँ भनेको।
आशिष दाइ,
के हुने हो
अहिले चाहिँ के हुने भयो?
अहिले हामी तिनजना जाने भयो, पाँचजना जाने भयो। ग्याल्जेन स्टार्ट गऱ्यो।
ग्याल्जेन लिड है, अलवेज ग्याल्जेन हेर न त।
स्पिकर
सिक्ने अब ब्याङ्क रब भएर गाउँबाट पछि खेदाइदिएको जस्तो।
ग्याल्जेन।
एउटा खाट मात्रै भयो भने त घर सरे।
खाट हालिदिनु पर्ने रहेछ एउटा।
खाट हाल्दै अन्त विरक्त नि एउटा केटा घर भएको जस्तो गाउँ हेर्नु त गाउँ निकालावाला सिन छ क्या।
ल, हामी दुईजना चाहिँ यो बाइकमा जाने भयो सर र
के दाइ मासु बोक्नु न त
त्यो हलुङ्गै छ
ए यो हलुङ्गै रहेछ त।
तपाईँ मासु बोक्नु न त उहाँ।
यो त अब गिटार पनि छ, यो त
उयो मासु चाहिँ बोक्नु न तपाईँ, त्यो छोडिदिनु क्या त्यहाँ अहिले।
होइन, अझै यिनीहरूलाई यो ब्याग दिनु भन्दै
होइन, हुन्छ, छोडिदिनु कि अन्डा मात्रै।
Bye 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 bye.
ल लाग्यो।
जाउँ जाउँ, बिस्तारै आउनु है केटा हो। पेगिरो।
लाग्यो। यस्तै छ दिन गाडी। ल एक अब हामी चाहिँ ठ्याक्कै यहाँ गुप्तेमा आइपुग्नु लागेको थियौँ। बाइकले धोका दियो भन्दा नि फेनै चलेन क्या यसको, पुरै कुलेन चुहिएर त्यो हाई ओभर हिट भएर क्या कुलेन चुहिएर यहाँ पुरै कुलेन चुहिएर भगभग उम्लिरहेको यहाँ। फेन चल्यो भने नि हुन्थ्यो, फेनै बिग्रियो जस्तो लाग्यो।
बाइकले नि फक फक मात्र गर्छ त
अनि यस्तै छ सिन चाहिँ सिकै छ है,
भाइ। यो ड्युकको ओभर हिट भएर यो कुलिङ चियो कि यसको यो फेन चलेन, यो के गरेर फेन चलाउनु बनाउनु मिल्छ?
फेनै चलेन भन्नु कि बिग्रेकै हो,
अँ
गिदी पो भयो त हिँड्ने बेलामा।
अँ ए त्यही त ओभर हिट भयो क्या बाइक, कुलिङ चिएको चिएको भयो।
अहिले त छैन, उम्ल्यो क्या ज्यादा, त्यो फेनै चलेन भन्नु नि।
ए ल ल ल,
अनि तिमीहरूको के भयो कन्ट्याक्ट?
के भन्नु?
त्यतिकै छोडिदिनु न एकछिन हुन्छ। हामीलाई मेन चाहिँ अहिले समस्या भनेको चाहिँ के भन्दाखेरि भाइ ठाउँ हेर्नुको लागि चाहिँ हामी त्यहाँनिर खुलिएको बेलामा पुग्नै पऱ्यो क्या त्यो डाँडामा।
हामी चाहिँ ठ्याक्कै कहाँबाट छिर्ने छिर्दा चाहिँ?
यहीँबाट छिर्ने हो।
कहाँ यहीँबाट भनेको?
उयोबाट छिर्ने हो।
उयो भ्यू टावर जानेदेखि तेर्सो।
अँ, त्यहीँदेखि तेर्सो जाउँ अन्तिम। अब त्यो ठाउँ भेटेन भने अरू ठाउँ पनि खुल्ला ठाउँ हेरेर अलि डाँडा काँडा हेरेर त्यस्तै डाँडाहरू भेट्यो भने बस्थ्यौँ होइन।
अँ हुन्छ, अब त्यही गर्दा नि।
अब त्यही त होला नि विकल्पै।
कस्तो फेन नचलेको मायासला, फेन चल्यो भए त के हुन्थेन। सेट्टी चाहिँ बनाइदिएर छ। भ्यू त बब्बाल छ फेरि, मारेको भ्यू छ नि फेरि।
भाइ के अरे हामी छिर्दाखेरि अलिक घाम।
लाइट आउँछ।
अहिले यस्तो छ अनि मौसम यहीँनिर 5:45 भइसक्यो।
आएँ म।
अब बिस्तारै जाने बेला भयो। अब बाइक साह्रो यार कस्तो गिदी भयो यार, माछा फक भयो यार। अब जस्तै होइन माथिसम्म बिस्तारै बिस्तारै जाने, अब त्यही हो। माथि पुगेर अब के हुन्छ त्यस्तै हो, त्यही हो केटा।
भयो भयो ल, साँझ परिसकेको छ, लाइट पनि नपुग्दो रहेछ खिच्न। यस्तै यस्तै छ बाटोहरू। अहिले राम्रै बनाएको रहेछ हौ। हामी चाहिँ यहाँ छौँ।
ल यहाँ क्रसरसम्म चाहिँ आइयो भाइ, यहाँसम्म चाहिँ यता भ्यू टावर जाने बाटो हो त, यताबाट जाने हो। बबाल छ सिन चाहिँ। हाम्रो दोस्त यता फाल्टै फेरि डकुमेन्ट्री बनाउँदै
डकुमेन्ट।
यता फेरि आउँदैछ। त्यो अब यता होप्छु यता चाहिँ बाटो राम्रो होस् भन्छु, किनकि अति नै यो मतलब बाटो त राम्रै बनाउँदैछ यसो।
यस्तो डरलाग्दो बाटो छ। उहाँ हेर बच्चा बच्चा बिचमा
पाचीहरू जाने बाटो हो, पाचीहरू जाने बाटो हो, त्यही भएर अलिकति बनाउँदैछ। त्यही अब यहाँ त
ए बच्चा भनेको त होइन
केटाहरू आउँदैछ, किनकि कस्तो भयो भने साङ्गा दाइको बाइक आउँदैछ बिस्तारै बिस्तारै।
लास्ट चाहिँ अनएक्सपेक्टेड त।
सिक निकाल्दो रहेछ यार माछालाई भिडियो त।
माथि जाउँ लाग्यो। कस्तो बवाल देखिरहेको छ यो बाटो।
सोल्टी, हाम्रो खास डेस्टिनेसन चाहिँ कहाँ हो?
धाप पोखरी भन्ने जस्तो कुरामा पाएँ त अहिले त अन्तिममा त विकल्प त यहाँदेखि मुनतिर अरे मुनतिर।
कहाँ हो धाप पोखरी चाहिँ के थाहा छ? अरूको भरमा त यसरी त अब गाह्रो भयो। अहिले यस्तो हो, अहिले चाहिँ अब हामी कति 11 बजीदेखि प्लान गरेको, अलमोस्ट 12 बजीदेखि।
6:30। होइन 12 बजीदेखि हो।
अनि
भेट भएको हामी 12 साढेतिर हो नि, त्यस्तैतिर भेट भएको हो। त्यहाँदेखि तपाईँ आउनुभयो होला 1:30 2 बजीतिर, 1:30तिर, 1:15तिर तपाईँ आउनुभयो।
त्यस्तै अनि जे भए पनि what ever सामानहरू जोड्दा जोड्दै के भयो भने ढिलो भयो।
4 बज्यो।
तर कहाँ आउने हो भनेर चाहिँ हामीलाई थाहा थिएन होइन, कि
छैन, केही छैन त्यो कुरामा त हामीलाई केही थाहा छैन।
केही थाहा छैन। अनि ताप्लेजुङ बजारबाट हिँड्दाखेरि चाहिँ कति बजेको थियो?
लगभग हामी 4:30 बजारबाट 4:30 भएको थियो।
4:30 बजी हिँडेको, अहिले अलमोस्ट 7 बज्यो होला। तर 6:30, सामान टन्न छ।
6:30 भएको छ अहिले।
अब यो कहाँ हो के हो केही थाहा छैन। सोल्टीको हिसाबमा चाहिँ पानी भएको ठाउँमा बस्नुपर्छ हामी भन्ने हो योजना।
योजना चाहिँ अनि मेन भनेको ठाउँको लोकेसन थाहा पाउने मान्छे चाहिँ पछाडि बाइकमा रहिएको छ क्या।
त्यो यो चाहिँ
मेन चाहिँ त्यो धाप पोखरी भन्ने ठाउँको चाहिँ मेन रहिएको चाहिँ पछाडि आउँदैछ भनौँ न होइन। अहिले हामी चाहिँ मेन चाहिँ भनेको सिकैचाको सिरान र नाङखोल्याङको सिरानमा छौँ क्या।
अनि
दुईपट्टि, यतापट्टि सिकैचा, यतापट्टि नाङखोल्याङ, अनि यतापट्टि थेसाङ।
त्यो त हो। अनि धाप पोखरी चाहिँ कहाँ हो त्यसो?
अब यहाँदेखि मुनतिर अरे अरे आउँदैछ आउँदैछ, मेन मान्छे आउँदैछ अरे, आउँदैछ मान्छे आउँदैछ,
अरे
ल अहिलेसम्मको अपडेट यति नै।
अरे अब गएर अब अझै क्याम्प लगाउन बाँकी, आगो फुक्न बाँकी होइन, अनि त्यसरी खाना पनि बनाउन बाँकी, साथ यहीँ भइसक्यो। धाप पोखरी कहाँ हो थाहा छैन।
थाहा छैन बास।
यो त नेक्स्ट लेभल एडभेन्चर हुन्छ नि होइन र। अब यसरी चाहिँ गाह्रो गाह्रै होला, तर we are enjoying सबैजनाले।
सबैजनाले इन्जोय गरिरहेको छौँ।
रफ छ अब हुनु चाहिँ जर्नी।
टसी भाइले गिटार बोकेको छ होइन, तास छुटेछ मेन सबैभन्दा ठुलो कुरा।
टसीले के
यता
तास खेल्दैन है हामी, उनो खेल्छ हामी, उनो होइन। तर त्यो पनि छैन आमा।
छैन अब त्यो।
This is अब
अनि टावर भनेको चाहिँ फिट्टो छैन फेरि, टावर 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 छैन।
पावर मोबाइल टावर
नेटवर्क ए आएछ
नेटवर्क आयो।
आएछ,
आएछ, फोन लाग्छ लाग्दैन होइन। अब
टावर त नआएकै राम्रो।
टावर त
एकछिन परवेशहरू भेटिन्जेलसम्म आयो भने
अब पछाडि आउने दुईवटा बाइक बाँकी छ, त्यति आएपछि।
अनि we must watch the Gyaljen journey. अघि पनि त रेकर्ड भएको छ होला ग्याल्जेनलाई प्लिज। ग्याल्जेन अन टप है आज
कस्तो भयो त भाइ?
दामी भयो त्यही त भन्नु।
राइडर हो कि
भाइ कहाँ आइपुग्यो?
अपडेट इन वान वर्ड।
अपडेट त लङ अपडेट भयो त यो त केही छैन।
हेलो
सोल्टीले अब तिमीहरूको भिरालो देखाइदिन्छ त्यहाँ।
ल ल ल ल ल ल फाइनल्ली हामी चाहिँ स्पटमा आइपुग्यौँ।
ए कान्छा धेरै खानु पनि पर्दैन, छोडिदियो यतिकै We go natural power bank भिरालोमा
तल गइएन, यहीँ बस्ने भयो अब ठ्याक्क लगाएर।
दादा हुँदैन, टेन्ट म गरिहाल्छु त, चिन्ता नगर्नु न।
हल्का हल्का यसो गर्नु, म दाउरा चाहिँ खोजेर म पहिला आगो चाहिँ खोज्छु, अनि अरू बाँकी दाउरा बस्नु
टेन्ट गर्ने मान्छे यता छ।
तर ठिक छ, ठिकै छ बवाल हुन्छ त्यो।
ल
सिक्कल ल्याएको भनेको छ हामीले।
होइन भाइ, मेन मेन उयो मात्र काट न, डाँठ मात्रै। यहाँ त बाइक हाल्ने ठाउँ हो कि?
त्यही त नि।
हाम्रो यो
अनि यहाँ टेन्ट ठडाउँ भनेको नि
होइन त, यहीँ टेन्ट बनाउनु पर्छ क्या त, सम्ममै बनाउनु पर्छ क्या टेन्ट त।
यहाँ एउटा अर्को कहाँ हाल्ने?
एउटा उयो माथिको हुन्छ होला हौ।
एउटा उहीँनिर,
ए ल
यो त डाँडा उठेको रहेछ, यो टोपी नै आउँछ नि त फेरि।
ल एउटा यहीँ काटौँ ल।
न त यहीँ भए पनि भइहाल्छ त दादा, म बनाइहाल्छु त, चिन्ता नगर्नु न तपाईँ।
लु दाउरामा छु म, सबैजना सुरु।
यस्तो गरौँ, तँ एकजनाको टोली लिएर तँ उयो गर्नु जा हौ दाउराको लागि।
के
म चाहिँ यहीँ टेन्टमै बस्छु,
म मौसम सर र को ढुङ्गाको एक्सपर्ट को छ ढुङ्गा खोज्नु? त्यसरी म ढुङ्गा खोज्नु
म ढुङ्गा खोज्नु नजाने त्यहाँ, म यहीँ टेन्ट गाड्नै बस्छु क्या त्यहाँ।
ढुङ्गा किन गर्नु पऱ्यो, बाटो पो छ त दादा।
होइन हौ, त्यही त यहीँ बस्ने हो क्या, यहीँ बाटोबाट ढुङ्गा चाहिँ चुला बनाउने ल्याउँ भनेको क्या, बुझिन?
ए हुन्छ।
म दाउरामै जान्छु म त।
तिमी दाउरामा जाऊ।
दाउरामा
चारजनाभन्दा बेसी जानुपर्छ कि?
ल स्पट यही हो। यो चाहिँ ठ्याक्कै कता हो भने भ्यू टावरदेखि अलि मुनितिर सिक छ है फेरि।
भयो चार्ज।
भाइ भाइ गाल्दैन गाल्दैन, बाइक मात्र लगाउनु छोडिदेऊ,
अनि ग्याल्जेनले चाहिँ किन चढाउनु पर्यो हौ फेरि यहाँ यार? ग्याल्जेन यार
छोडिदेऊ छोडिदेऊ।
ल
होइन, हामी ठ्याक्कै जाउँ न त यहाँ। ल ल, यहाँ बाइक हाल्दै गर्छ एकजनाले।
के अरे
ल केटाहरूले बाइक चाहिँ यहीँ हाल्ने सोच गरिरहेछ। अब एकछिनमा भेट्नेछौँ हामी फेरि बिस्तारै। राति रातिको भ्लग यस्तै हो, अब गाह्रो छ।
खुकुरी चाहिन्छ र हामीलाई, त्यही राखिदिनु त।
ल अब चाहिँ यहाँ टेन्ट गाड्नको लागि चट्ट लगाएर
यो मारिदिन्छु।
मेन्टेनेन्स हुँदैछ टेन्टको।
के अरे
उयो क्या
मेन आज टेन्ट गाड्ने मान्छेको फर्स्ट टाइमै टेन्ट चाहिँ अब गाड्नु लागेको।
के अरे मेन चाहिँ क्या दाउरा खोज्नु को ओ ओ केटा हो, त्यहाँ चेप्टो खालको मासु पोल्ने खालको ढुङ्गा भेट्यो नि,
कस्तो गरौँ भने यसलाई कस्तो गरौँ,
हुन्छ होला नि।
यता फर्काउन मुख चाहिँ।
यता हेर्ने क्या, यता।
स्पेस पो पुगेन त।
ग्याल्छेन, तिमी त्यो को को खाने छ? खुकुरी लगेर गयो उनीहरूले। त्यो चाहिँ
अलिकति ब्याग सारौँ न यिनीहरूलाई।
हामी चाहिँ यहाँ अलिकति अलि यतै शीतल यतैतिर बस्नुहुन्छ होला होइन? बस्छ
लडेको मान्छे ओह्रालो। अलिकति यता।
त्यहाँ त्यो उमा प्याक छ, हेर त।
यत्रै ठुलै हुन्छ स्पेस।
को को गयो तल यसको लागि?
गाह्रो छ, गाह्रो।
के को सामान?
हो, त्यहाँ ढुङ्गा छ, त्यहाँ हुँदैन।
के को सामान?
होइन हौ, त्यो त उको लागि मात्रै हो नि त।
सामान राख्ने मात्रै। अनि मुजी किन यत्रो मिलाइबसेको?
यो चाहिँ के गर्नु आँटेको हामीले?
हजुर?
यो ए, टेन्टको मुनि छ नि, ठिकै।
मुनि बिछाउन आँटेको टेन्टको।
यो काट्नु चाहियो।
काट्ने एउटा मात्र रहेछ क्या फेरि।
त्यही त, दुई तिन गर्ने पर्ने हो।
अब टेन्सन त यसमा पो छ त।
यो चाहिँ के हो त्यो चाहिँ?
यसमा त टेक्न भयो नि।
बेड सबैको किन बाल्नु पर्यो अहिले भरे फेरि?
तिमीहरूले काँचै ल्याएको?
ल ल ल ल, यस्तो छ अहिले। अहिलेसम्म देखाउनेछौँ हामी फाइनल भएपछि।
अगाउनुको लागि त त्यो पौरुटी खानुपर्ने
अन्दाजी है।
ल, सबजना एकदम हारालुस भोकले।
रोटी हान्नै पर्ने हुन्छ।
कस्तो महसुस भइरहेको छ भाइ, एक दुई शब्द?
एकदम रमाइलो।
रमाइलो छ।
रमाइलो छ।
एक दुई शब्द हान्थ्यौ तिमी 150 टाइटर बाबा।
मजा भइरह हिँड्नु मजा।
ल, अब यहाँ चाहिँ टेन्ट सेन्ट चाहिँ गाडी सकियो। अब अलिकति सेटअप एउटाको हान्नु बाँकी छ, एउटाको चाहिँ हान्नु सकियो। हेल्दी हेल्दी फुड पनि खाइन्छ फेरि हामीले।
यो पनि हेल्दी छ।
किन्नु जति पनि टाइम लाग्यो।
यहाँ एकदम खाजा चाहिँ खाइएकै छैन, भोकाएर एकदम गाह्रो भइरहेको छ। अब एकछिन खाएर चाहिँ अब तात्तिने हो सबैजना। आगो सागो पनि फुकिसक्यो।
मौसम दाइ
अब हेर्नुपर्छ बिस्तारै, सबैजना हेरिदिनु होला।
If you get lucky.
त्यो केटा।
Yes, we have one.
कतापट्टि? यो बेला चाहिँ अलिक केयर गर्नुपर्छ है रेला गरेको।
दादा, त्यता हट्नु।
यता त यहाँ सेफ्टी छ त हामीसँग। अलिक त काटा केटा हो। अँ, उहाँ काटेकै छैन।
हौ, यस्तै त के हो?
हो, यस्तो डर लाग्दो रहेछ। अलिक त यो त मध्यम भो त हौ फेरि।
हनाइ पुगेन है, हनाइ।
म घरबाट लिएर आउँथेँ नि यार, यस्तै हो भने त अघि।
दादा आउँछ, त्यता आउँछ।
ठिक छ। काटेकै छैन यार, मुनि जबरजस्ती झल्न यार यिनीहरूले। काटेर पहिला मुनि सिधा तल त झार, त्यो बेडै लाएर।
तलै झर्छ हौ, तलै तल्लोपट्टि नै झर्छ।
होइन होइन, त्यो छिनाउनै पर्छ यो, किनभने माथि ऊ भएको छ क्या।
ठिक ठिक।
ढल्दैन हौ।
फेरि गाडिन्छ।
किनभने हामी घना जङ्गल।
बाटो कत्रो छ हामीसँग। बाटो सानो नि अप्ठ्यारो अप्ठ्यारो।
उसले एक्लै लाने कुरा गरे जस्तो लाग्यो मलाई हो।
हल्का चाहिँ यो घाँस उसले फाल्नु पर्छ क्या।
आरस नानीले यो एक्लै आँट गरे जस्तो लाग्दैछ है मलाई। आरस नानी त पोखरा गएर आएको नि ब्रिटिसमा। त्यो मासतिर आरस हो त्यहाँतिर होइन, यहाँतिर नि मूर्ख काम गर्नु हुँदैन हौ केटा हो।
यो जसलाई चाहिँ सकिँदैन क्या, के
हो, यहाँ ठुम्क्याउनै पर्छ हौ केटा हो त्यहाँनिर।
खुकुरी अनि ठुम्काउनु लायकको छैन।
त्यो त हो।
ए अब त जान्छ।
होइन, यो यतातिर यहाँ छिनायो भने चाहिँ
यसरी हो दादा, यसरी। जङ्गलमा अहिले एकदम गाह्रो छ यहाँनिर।
र हामीले आफूले आफू आफ्नो पकाइ खानुको लागि अहिले दाउरा काट्दैछौँ भन्ने।
झोला हो यो। ठिक छ त। यस।
दिन्छ केटाले।
ओए करेन्ट आयो,
हाम्रो छुटेको को छ? कोही
ल अब चाहिँ लगाएर झऱ्याप्प
भाइ एकजना को छ हो त्यसको चाहिँ लामो चिम्टा बनाऊ ल।
करेन्ट आयो है
लगाएर
एकजना छ त।
आयो।
चिम्टा यहाँ छ त।
करेन्टले पाक्न लागेको, पकाउन लागेको।
एकछिन भाइ, त्यो भाइलाई एकछिन उयो त।
हुन्छ होला एकछिन है।
ल ल ल, पानी निकालौँ न अलिकति, म फाल्टै चाउचाउ खाने क्या।
काशी खै एउटा चुक्रो देऊ त।
यहाँ छ हौ,
पानी केमा निकालिदिनु अनि?
त्यही त
केमा निकालौँ?
ए उयो त्यो पेप्सी बोतल आदि काट्दा हुँदैन?
अँ हुन्छ।
अनि तातो पानी चाहिँ पेप्सीको बोतलमा निकाल्नु।
ल let's go, let's go. Thermos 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 ऊ पर छ, एकछिन म लिएर आउँछु।
म लिएर आउँछु।
ओ my God,
केसर टर्च देखाइदियो त त्यो भाइलाई। भाइ त्यस्तो उयो परेन क्या, नर्मल
यो यहाँ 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 उयो यहाँ ला त।
अनि यसलाई चाहिँ केबाट उ
उयो गरेर फुर्क न हुन्छ।
त्यत्तिकै उयो गर्न।
यो झोलाले त
हो त्यो फुर्क त त्यो डल्लै चाहिँ डल्लै बनाऊ, किन भन न भाइ, भरे त्यो मासु पाक्दा ओर्दा सबै सकिँदो रहेछ क्या।
ल यहाँ चाहिँ फेरि यता हाम्रो भाइले के बनाउँदैछ त?
यो हाम्रो चपस्टिक। मासु कसलाई चाहिएको?
मासु
एक पिसै गरेर दिनु न, उसै त त्यही घटेर बनाउनु पर्ने रहेछ भाइ त्यो।
गीतको तालमा चिसो यस्तो छ, चिसो सिधै माथिबाट चिसो आउँछ यार।
होइन छोड्दैन पानी अहिले पर्दैन भाइ, त्यो चाउचाउ पुग्दैन। ऊ अर्को थर्मस छ पानी
होइन दाइ धेरै हुन्छ क्या त्यो पानी अहिले उयो हुन्छ।
होइन 12वटा छ नि भाइ।
होइन धेरै हुन्छ क्या दाइ, माथि निस्किन्छ क्या अहिले त्यो चाउचाउ डुबाउँदा। ग्रेभी बनाउने हो नि त,
ग्रेभी मात्र होला हो।
भाइ त्यसलाई त्यो खटेरा बनाएर दिनु मसला मासु
अन्डा पनि त्यही माथि हालिदिनुपर्छ क्या।
मासु? ए मासुको लागि होइन, यो त्यहाँ चलाउनु छ।
होइन, मासुको लागि चाहिएको।
ए ल
चलाउने त उयो छ त चिम्टा।
ऊ छँदैछ त टन्न, त्यो पनि बनायो।
अँ हुन्छ।
ल ल ल
ल ए ल करेन्ट गयो, करेन्ट गयो, करेन्ट गयो डुबुल्कामा। ल करेन्ट पार्टी आज।
उता पर हात भाइको हात उयो हुन्छ है, काट्छ है।
कान्छा एकछिन छोडिदियो त्यो।
होइन त्यो भाइले उता टर्च देखाइदियो त ग्याल्दै तिमीले।
ल मसँग छैन फोन।
त्यो त मेरो बुझिदेऊ, बुझेको छु मेरा भावनालाई। ल यस्तै छ है,
है केटा
बल्ल सुरु हुँदैछ यार।
तिमी चाहिँ खै छोडेको
म त अगाइसकेँ।
अघाउनु भएको है, अघाउनु भएको दादा।
अघि सानो भुजिया हान्थेँ त मैले होइन, भोक लागेर।
फेरि यता मौसमलाई च्यालेन्ज हान्दैछ, मौसम दाइलाई होइन है फेरि।
यहाँ के हुँदैछ यहाँ चाहिँ देखा न, त्यो त भयो।
त्यो अहिलेको टिनलाई धोएर घोप्ने बनाउँदा चाहिँ हुन्छ होला।
ओ यहाँ के हो, त्यहाँ के हुँदैछ भन्ने, त्यहाँ चपस्टिक बनाउँदैछ अरे क्या।
मेन भर्सेस वाइल्ड त यहाँ पो हुँदैछ। त्यो के अरे त्यो मेन भर्सेस वाइल्डको बुढो
यता दाइले चाहिँ फेरि जुगाड दामी लाउनु लाग्नु भएको छ, किनकि बोसो चुहिएर चाहिँ आगो बल्छ भन्ने
सिकाएर चाहिँ गएको नि उहाँ अस्ति भर्खर आउनुभएको थियो।
कुरो हो। ल यो चट्ट लगाएर करेन्ट,
उयो अन्डा नि यही माथिबाट हालिदिउँ।
यहाँ फेरि के हुँदैछ यहाँ हेरौँ न।
अँ त्यहीबाट हाल्ने हो क्या। अहिले
यहाँ
कस्तो यहाँ माथिबाट हौ?
उयो भएपछि त्यही हाल्ने हो क्या,
मात्रै हो।
यहीँ हाल्दा दामी हुन्छ क्या, ग्रेभी हुन्छ।
होइन उयो गरौँ न,
लाने बम पकाइदिनु
लन्च बक्स बनाउँ न।
के
अनि मासु खोइ त यहीँ माथि हालिदिउँ सबैजना।
मुला यत्तिकै यहीँ माथि हाल्ने हो क्या, खतरा हुन्छ।
फुटाएर ब्ल्याङ्क ब्ल्याङ्क।
अँ राम्रो हुन्छ क्या, बब्बाल हुन्छ।
हुन्छ र त्यसो अन्डा नि झोमा ल्याएर हालिदिइहाल्नु फालिहाल्नु न।
अहिले होइन, अहिले उम्रिसकेपछि मात्र
अन्डा मजाले उयो हुँदैन क्या, पाक्दैन क्या।
पाक्छ हौ मुला।
यो प्लास्टिक अहिले आगो बल्न अनि हाल्नुपर्छ ल।
अहिले हेर्न अहिले।
ओए ओए त्यो आगो न प्लास्टिक त्यहाँ नहाल केटा हो, प्लास्टिक नहाल है त्यहाँ।
प्लास्टिक चाहिँ त्यहाँ नहाल है, किनभने अहिले मासु त्यसलाई।
मासु
ओए ल अब एकैचोटि अहिलेसम्म देखाउनेछौँ हामी करेन्ट पाकेपछि चट्ट लगाएर। सबजना आफ्नो काममा व्यस्त, म भिडियो बनाउनुमा व्यस्त।
मलाई धोका दिएछ नि।
यो ब्यागको दुलोले दुःख दिनु भयो। यसलाई चाहिँ कस्तो गरौँ भने कि सुरुमा त्यो एकैताल यसरी नघुमाउ क्या, हो त्यस्तो,
दह्रो घुमाऊ अनि गाँठो पार न।
हो यस्तो।
अघि मैले माथिसम्म नै माथि गरेको थिएँ कि थोरै माथि, त्यही भएर पनि हुनसक्छ।
अघि त्यो एकजना भाइले भन्दै थियो त, अस्तिको जस्तो चाहिँ नहोस् है भन्दै थियो। अस्ति यस्तै भयो, कता गएको थियो त्यतिखेर चाहिँ?
सुकेटार।
ए।
यसको टाल्ने मैले त्यो अर्कोकोमा राखेको छु, त्यो फेरि।
बाँधेर।
यो चाहिँ ओभर हो।
टुप्पी बाँध्दै गर।
यो चाहिँ भित्रै ब्याट्री आफै हुन्छ क्या हो?
चार्ज गर्नु पर्दो रहेछ।
ए, यसलाई चाहिँ के पावर ब्याङ्कहरूले पनि हुन्छ?
पावर ब्याङ्कले नि हुन्छ। ए, त्यो टाइप सी त हुन्छ होला नि।
एक घामबाट उयो भएर चाहिँ डेन्जर भयो क्या। पानी लो, के अरे, हामीसँग यहाँ ओछ्याउने केही छैन यहाँ।
म्याट्रेस छ त।
रहेन।
म्याट्रेस छ हाम्रो त, के अरे, तिरपाल।
तिरपाल।
तिनवटा थियो त म्याट।
तिरपाल त्यतिकै उयो।
अहिले चाहिँ साँच्चै मजा भयो यार, यो मासु करेन्टहरू देखेर। अघिसम्म त राम्रो त।
ओ, यो एउटा मेन के चाहियो भने नि।
किन आएँ म?
एउटा यहाँ उयो बनाउनु न त, एउटा घोचा।
हाम्रो त्यही पर्यो घर हाम्रो, कस्कियो छोरी पातली मोरी, लैजाने आँट हाम्रो, लैजाने आँट हाम्रो।
हर्ल्याङमा हुर्लुङ त्यो रोटे पिङ मचिने लिङ्गे पिङ।
हुर्लुङ
मचिने आजलाई भन्दै भोलिलाई भन्दै आइसक्यो हेर्ने दिन,
आइसक्यो हेर्ने दिन।
इलामे सहर
चियाबारी राम्रो, त्यही पर्यो घर हाम्रो। इलामे सहर चियाबारी राम्रो, त्यही पर्यो घर हाम्रो।
मिठो छ त।
कस्कियो छोरी पातली मोरी, लैजाने आँट हाम्रो, लैजाने आँट हाम्रो।
चलो।
सुसाउने खोला गाई भैँसी चर्ने।
पातैले
नमरी जानु पारस जातैले,
पारसै जातैले,
देउराली डाँडा नकटेसम्म रुमाल हल्लाउँदै। के भयो त? अहिले चाहिँ अब सुतिसकेको अवस्था, लगभग 11-12 बजिरहेछ। दाइहरू चाहिँ बाहिर हुनुहुन्छ एकछिन, म चाहिँ सुतिसकेको, ओभर निन्द्रा लाग्यो। त्यो टेन्ट चाहिँ छ यता उँधोपट्टि एउटा टेन्ट छ अझ। I will show you. चट्ट लगाएर यहाँ चाहिँ दुई तिनजना मात्रै सुत्नु, तल पाँच छजना हुन्छ अझै। यता पनि छ टेन्ट, ऊ तल्लोपट्टि पनि छ टेन्ट। यताबाट चाहिँ बब्बाल भ्यू देख्छ जस्तो लाग्यो बिहान। Let's see हो के हुन्छ थाहा छैन। अब अहिले चाहिँ सुतेको सिरानी चाहिँ अब त्यस्तै हो, अब झोलाको सिरानी लाएर सुतिरहेको। त्यो अब बिहान चाहिँ बब्बालै भ्यू देख्छ जस्तो लागिरहेछ उतापट्टि, यहाँदेखि यहीँपट्टितिर बिहान उठ्दाखेरि। Let's see, अब ठ्याक्क के भयो भने अब हामी जहाँ जानु थियो त्यहाँ चाहिँ गइएन, किनकि एकदमै ढिलो, एकदमै डिले। अनि फेरि बाइकको त्यो कुलिङ सिस्टम बिग्रियो क्या मेरो ठ्याक्क बाटोमा आउँदा आउँदै, त्यही भएर चाहिँ अलिकति समस्या भयो। अनि ठ्याक्क फेरि रात नि पऱ्यो धेरै, टाइम म्यानेज भएन भनौँ न। म्यानेज सब भएको अलिकति बाइकले यताउता, अब आफ्नो बाइक छैन, सबै अर्काको छ नि त धेरै जस्तो। अनि अब दाइहरूको मागेर ल्याउनुपर्छ जहिले पनि, त्यही भएर अलिकति अब सबैजनाको टाइम हुँदैन, सबैजनाको काम हुन्छ, त्यही भएर अलिकति टाइम नभएर चाहिँ अब ठ्याक्क हामी हाम्रो डेस्टिनेसन यहाँदेखि 2-3 घन्टा तल हो, तर अब गइएन।
यहीँ अब चट्ट लगाएर ठाउँ हेऱ्यो, भ्यू टावरदेखि अलिक तल हो। अनि आएर चट्ट सबैजनाले मासु सासु अब हुन्छ नि त, मासु सासु सब ल्याएर एकदम बबाल। यस
यो
आयो यता एकजना दोस्त को आयो त सुत्नुको लागि। लु आऊ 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 बाबु, हाम्रो टेन्टमा आयो हाम्रो भाइ।
आए
अटेला र तिनजना
खोइ
खै अनि सिरानी
सिरानी नै सिरानी नै
अनि जाडो हुँदैन?
हुँदैन ल के
एउटा सिरानी चाहिँ लिएर आऊ भने एकजनालाई। के भन्नु छ त आजको भिडियो, के अरे आजको ठाउँ कस्तो लाग्यो तिमीलाई भन्नु?
दामी हो, दामी भयो।
दामी हो, रमाइलो भयो।
सोचेको थिइनँ यत्तिकै दामी हुन्छ भने। म त ढिलो आएर आज चाहिँ कहाँ बिजोग हुन्छ जस्तो लाग्यो, तर दामी भयो।
अब भोलि बिहान चाहिँ यहाँदेखि चट्ट उठेर भ्यू हेर्नुपर्छ क्या यतापट्टि है।
बिहानै जानु हुने त यस्तो गरौँ न, तपाईँलाई अप्ठ्यारो हुँदैन यो खप्ट्याउँमै यहाँ।
के? अँ हुन्छ, डबल बनाउँ न, तातो नै हुन्छ कि। यस
यो फेरि एरैमा भिजेको छ रहेछ त यो ठाउँ त।
अनि त्यो माथि माथि ओढ न, त्यो चाहिँ माथिबाट यो चाहिँ
होइन यो पातलो छ क्या, यो त्योहरू मुनि हालौँ भनेर। यो अलि भिजेको कहाँ पुग्छ छ,
फेरि ओभर मुजी ग्यास लागिरहेछ मुजी, बाल त हुँदैन तर गनाउनु त गनाउँदैन, गनाउनु त गनाउँदैन फेरि
हिँड्दापछि त बालै हुँदैन। एकछिन निन्द्रा लाग्दैन, समस्या त्यहाँ।
तिमीलाई
ढिलो सुत्ने बानीहरू
हो र।
3-4 बजी हुन्छ सुतेन दिने।
म त फेरि छिट्टो सुत्छु क्या, त्यही भएर। ल त्यो अब भोलि भेटौँ न अब सबैजनालाई भोलिको भिडियोमा भेट्नेछौँ।
See you, good night.
गुड नाइट सबैजनालाई।
Yes,
त्यही हो, see next vlog. Bye bye guys, good night, शुभरात्रि।
भोलिको ब्लगमा भेट्नेछौँ आयो फेरि।
त्यही हो, सही हो।